हामी चाहिँ फेरि हिँडेको हटिया। अनि अस्ति नै चाहिँ कुखुरा किन्नु गएको थियौँ खासमा चाहिँ, तर पाएन क्या, सेतो खाले चाहिएको अरे फेरि मेरो प्यारी बोजूलाई, त्यही भएर अस्ति ल्याइमा आएछ क्या। सो आज चाहिँ बिहानै जानु लागेको। अनि त्यहाँदेखि अरू पाहाडतिर लाने तरकारीहरू पनि किन्नु छ। मेरो कपाल त यस्तो देखिरहेको रहेछ, त्यही माथि थाहा छ कि मैले मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन कि, यत्तिकै चलिदिरहेको छु क्या। हिजोकै लुगा टाक्लु देखिरहेको रहेछ यहाँनिर। यहाँनिर बाई the way हात लम्मै है पुरै। कस्तो नि यो घाउहरू भयो नि, it's okay होइन, घाउहरू भयो, तर त्यो जुन हिलिङ डेजहरू लिन्छ नि यो घाउहरूले, मलाई यस्तो झ्याउ लाग्छ नि, लाइक केही काम पनि प्रपरली गर्नु सकिँदैन नि त पर्फेक्टली, अनि यस्तो रिस उठ्दैन क्या। त्यो यो कहिले निको हुन्छ भन्ने भइरहेछ अब। अनि त्यहाँदेखि के भन्नु, भोलि चाहिँ हामी पहाड जाने। मैले यस्तो खतरा भइसक्यो, यस्तो रोडमा पुरा बोल्दै बोल्दै हिँड्दैछु पुरा भिडियो, त्यो पनि ब्याक क्यामेराले। यो पुरानो हाम्रो रोड है, प्रायः हटिया यही बाटो जान्थ्यौँ। अनि आज मुख धोएको छैन नि त, त्यही भएर मास्क is compulsory मेरो चाहिँ। एनिवे, अब हटिया गएर आएर चाहिँ मुख धुन्छु, ब्रस गर्छु। फेरि बाजेसँग चोक जानु छ, चस्मा बनाउनु छ, अनि अलिअलि सपिङहरू गर्नु छ। बाजे र ठुलो मम्मीको दबाई। आम्मा, काठमाडौँदेखि आएदेखि त नि बस्नु फुर्सदै छैन, हिँडेको हिँडेकै सपिङै सपिङ, सपिङै सपिङ। भन्ने हाम्रो खतरा महान चाड अरे किराँतीहरूको, अनि त्यो पनि आउँदैछ नि त, त्यसको लागि पनि सामानहरू किन्नुपर्छ क्या, त्यही भएर नि हिँडेको हिँडेकै। ल ल गएको हामी चाहिँ अहिले बाई म हटियामा कुखुरा किनेको भिडियो गर्छु ल। आज चाहिँ कन्फिडेन्ट भएर मजाले भिडियो गर्छु। अस्ति नै चाहिँ कस्तो खिच्दै कस्तो लागेर क्या। खुल्ला विद्यालय यहाँ फोटो खिच्छन्। ट्याङ्रा यो खोला पनि सफा गरेर त कति राम्रो भयो रहेछ। त्यही माथि यो शिरीष फुलेर झन् राम्रो देखेको के। सो प्रिटी। कुखुरा त खोइ आएकै पो नरहेछ लास्टमा त। बिहानै चाहिँ यो साइड लाग्दो रहेछ हटिया, मलाई पनि थाहा थिएन क्या, म त उतापट्टि मात्रै थाहा छ, हामी प्रायः दिउँसो आउँछौँ नि त। आज चाहिँ बिहानै आएको त हटिया लागेन रहेछ, यतापट्टि लाग्दो रहेछ। तल्लोपट्टि राख्नुको लागि हिँडे हटिया।
मेरो लागि थियो होला।
पहाड जाने यिनीहरू पनि अब भोलि हाम्रो घर पुग्छ। फेरि फुङ्गी, अस्ति पनि फुङ्गी। Finally done. बल्लैले कुखुराले 10 घन्टा बिहानदेखि आएर 12 बज्न आँटिसक्यो होला, 9 बजे अब हामी। एसी खानुको लागि हामी चाहिँ कहाँको गोर्खा डिपार्टमेन्ट स्टोर अरे भनेकै हो मैले। सुपर मार्केटतिर हो कि गर्मीमा जाने भनेको चाहिँ, तर हामीले खोजेको सामान चाहिँ भेटाएन। यो गीतले फेरि कपिराइट। एक्साइटेड भोलिको लागि।
Oh my God, कुरै नगर्नु, मेरो खुसीको सीमा। मैले भनेको।
अन्त नि ऊ पनि हाम्रो पहाड, मेरो पहाड घर जाँदैछ क्या, सो उसको बहिनी र ऊ अनि आमा दुईजना एक्साइटेड। हामी चाहिँ अब हिँड्नु लागेको भन्दा पनि के अरे गाडी चाहिँ आइपुगेको छैन कि। अनि त्यो अनि के भन्नु लागेको थिएँ, वेट, म सामानहरू देखाउँछु ल। यति धेरै सामानहरू चाहिँ भइरहेछ। अब टेक वान चाहिँ यहाँ इटहरीमा, अब टेक टू चाहिँ एकैचोटि उता खोटाङमा हुन्छ है। गएको हामीसँग जाँदैछ यहाँनिर हाम्रो कुखुरा पनि। अनि यो चाहिँ हिजो किनेको कुखुरा साकेलालाई।
दुईजना बेस्ट फ्रेन्ड।
मम्मीले हाम्रै गाउँको कटहल भाइ हो त, नानी हो त भन्दै हुन्छ, कटहल भाइ हो।
छुट्ने बेलामा लामो कुरा हुन्छ अरे बाजेको।
अब लामो कुरा हुँदैछ।
बिचमा।
त्यो डाँडो निस्किएको पहिला हेर त कति साह्रो पर्थ्यो, अहिले हेर न सफल जमाना त राम्रो ओह्रालो लाग्यो।
दार्ला।
ल दारुला डाँडा चाहियो है ल।
साउने बजार यस्तो भएछ कि साउने बजार। उता हेर्न, उता यो खाम भन्दै उता प्रिटी भन्दा नि यो ठाउँ यो हावा मस्त आउँछ क्या। यहाँनिर कुलोमा कत्रो पानी आएबस्थ्यो, आज चाहिँ छैन रहेछ। अहिले खडेरै कि के भन्छ थाहा छैन। त्यही भएर हामी चाहिँ भर्खर खाना खाएर निस्केको, अब एकछिन बिसाएर जाने। हाम्रो गाडी मात्र बाँकी छ है, अब चाहिँ सब गइसक्यो। यहाँ ग्राभल गर्दैछ कि पुरा गाडी नै नआउने भएर यहाँ ढुङ्गा थुपारेको रहेछ कि अलिकति ग्राभल गर्नुको लागि। अनि त्यो हटाइयो अरे। Let's see, आउँछ आउँदै आउँछ होला, तर आउँछ भन्नुहुँदै थियो। पास हामी पास ढुङ्गा उमा फ्याल्नुमा अरे क्या।
फेरि यहाँ पनि बिग्रेको रहेछ। गाडी चाहिँ पर छ हाम्रो। हाम्रो थर्डचोटि बाटो यस्तो भएको जुगाड गर्दै हुनुहुन्छ। अब यो दिनु पऱ्यो नि त एकछिन यता आइसकेपछि। यसो
हुन्छ।
भाँचिन्छ होला हौ।
नयाँ बाटो आएको यस्तो रहेछ। दुईजना त बबाल काम गर्नु, म चाहिँ यहाँ छु अरे क्या। नयाँ बाटो आएको नि त, अनि यस्तोहरू सबै यो खानेपानीको नालाहरू लाउनुको लागि खन्दै हुन्छ भने त सबै यस्तो भएको रहेछ बाटोहरू नि। यहाँ बहिनी पनि आइरहेको छ उता घरदेखि। मिल डाँडा हो कि यो चाहिँ। पहिला हामी यहाँनिर चामलहरू कुट्नु ल्याउँथ्यौँ, पसलहरू थियो। अहिले त सुखाएर पनि भएछ यो मिल डाँडा पनि। बाटो बनाउँदै हामी चाहिँ। बाटो यस्तै भयो। बाजे चाहिँ बुढो ड्राइभर अरे कि, अनि सिग्नल दिँदै हुन्थ्यो त्यहाँनिर।
फाइनली यस भयो। अब त आइहाल्यो। यस्तै खनेर ऊहरू राखेर बल्ल तल्ल।
गयो है। जान्छ।
गाई
ल आऊ सिधा आऊ आउँदैन।
नै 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 फस्यो।
घर आइपुग्यो। Oh my God, so happy, so excited.
5-6 ठाउँ खनेर पनि आइपुग्यो।
अब त्यहाँ मेरोमा हेर ल, झन् साह्रो त्यो ल के अरे सबै मेरै हो यो।
घर आइपुग्यो, खुसी।
अब पर लैजाउँ, त्यहाँदेखि ब्याक गरौँ है।
कहाँ हो?
उता लैजाउँ, पर भरे गरौँ।
यो घर?
अँ, यो हो मेरो घर। सुनिरहेछ गाडीमै छ।
Yeah, finally back to home.
त्यत्रो स्वरमा सुनिरहेछ।
कस्तो लाग्यो हाम्रो घर?
ल ल घर त
अब सामान ओह्राल्नु चाहिँ जाऊँ, अहिले पनि लाइन करुणे आमामा धमिराले धमिरे धमिरे लाग्छ यो लडेर। आउने बित्तिकै हामी चाहिँ हिँडेको पानी बनाउनु, पानी छैन रहेछ। बाजेले पानी खानु खोज्दै थियो, अहिले बोतलको किनेर ल्याउनु पर्थ्यो रहेछ, अलिक बेसी ल्याएन नि त। अनि खानु खोज्दै थियो भित्रको त्यही त्यसलाई एक वर्षको बासी पानी खानु दिन्छ भन्दै। एनिवे पानी नपरेर हाम्रो मकै चाहिँ सुकेर। मैले यहाँनिरको गुराँस त्यो मिनी भ्लगमा बनाउँदाखेरि खाएको थिएँ नि, काटी पो दिएछ कुन चाहिँ ठुक्क बुद्धि, किन काट्नु होला होइन। यहाँ रियली नै एक दुईवटा मात्र बोट छ नि त गुराँसको, त्यो पनि काट्यो। बुद्धि त हो के मान्छेहरूको। एनिवे यहाँ हो कि हाम्रो पानी चाहिँ, हेरौँ है कस्ता छन्, कस्ता भइरहेछन्। सबै यसो हुनुपर्छ नि त। यहाँ पानी पुरिरह्यो।
अहिले चाहिँ पानीको लागि हेल्प गरौँ भनेको।
आफै उम्रेको पानीहरू यसरी
अलिअलि गर्दा यसरी कलेक्ट हुन्छ। अनि तल उता छ घर, घरमा आउँछ।
हिँडेको पानी बनाएर पनि चप्पल लगाएर आउनुपर्छ रहेछ, म त जुत्तै लगाएर आएँ। यो खेतहरूतिर हुन्छ नि, यतातिर खेतबारीतिर खाली खुट्टा हिँड्दा चाहिँ मलाई के डर लाग्छ, लाइक सिरुले क्या घोच्छ घोच्छ होला घोच्छ होला घोच्छ होला जस्तो लागेर नि पुरा त्यस्तो लागिबस्छ क्या। झन् यो आँठातिर हिँड्दाखेरि त नि आम्मामा क्वाच्चै घोचिदिन्छ नि। एनिवे पानी बनाइसक्यौँ अनि तर पानीको त ऊ चाहिँ कुवा चाहिँ भोलि सफा गर्नुपर्ने रहेछ, सबै पत्करै पत्कर भएर। आजलाई चाहिँ त्यति यति नै अलिअलि मात्रै गरेर आएको छौँ। त्यही हो हाम्रै घर, जीवन तिप्पाको घर, विकास तिप्पाको घर। अब गएर के सामानहरू थन्काउनु छ, त्यहाँदेखि के गर्नु, नुहाउनु यस्तो मन थियो नि, पानी अलिक उ भइरहेछ, त्यही भएर यहाँ पानी खुस्केछ फेरि भयो। मस्त बिजी, म पुछेको पुछेकै एउटा
मस्त बिजी यहाँ यहाँ लुगा
दुईजना जुठा गरेको गरेकै, दुईजना नआएको भए त ओ my God मेरो 12 बज्थ्यो। Anyway thank you so much. यिनीहरू नि पुरा इटहरीमा जुठा गर्नु नपुगेर नि यहाँ पाहाड आएको अरे क्या जुठा गर्नु।
हो, ट्रेनिङ गर्नु पऱ्यो र विदेश जानु।
एनिवे अहिले चाहिँ हामी बाहुन गाउँ जाँदैछौँ, त्यहाँ भाले नत्र पोथी किन्नु, खानुलाई तरकारी छैन त्यही भएर अरे क्या। होइन दुईजना पाहुना हुन्छ नि त, अनि त्यही भएर ठुलो मम्मी र बाजेले चाहिँ यसो पाहुना लगाउनु भएर।
ए अस्ति कस्तो बनाउनु हो? अस्ति तिमीले बनाएको।
ठुलो हाले छैन, मसिनो छ। यो माउको थियो। अनि त्यसो मसिनोले हुन्छ त? मसिनो छ नानी, लु हेर्नु, दिन नभन्नु मलाई।
कुनमा बेट लाउने तपाईँ?
यसपालि म त नि भाले यसरी बोकेको बोकेको छु, अस्ति बुढा सुब्बा इटहरी यहाँ पनि खाइदिने हो यसलाई पनि।
काल।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
फेरि 75-76 हुन्छ होला।
के गर्नुभएको हो?
यहाँ बाबा यसो बस्तीले घाँस लगाउँदैछु।
ए के गुन्द्री बुन्नुको लागि खानु भएको?
त अब त्यो बन्नी ल खै अब भोलि पर्सि।
ए हस् म गइनँ।
Bye bye.
आउनु है भोलि, भोलि भरे भ्याउँ भने भरे, नत्र भोलि
होइन, वासी खान आउनु।
आउनु न नि। ए म त आज भ्याउँदिनँ, तिम्रो भोलि पर्सि आउँछु।
म त आइहाल्छु पनि ल फेरि।
आइहाल्नु नि। अनि हाम्रो फर्स्ट खाना चाहिँ यहाँ पाएको लोकल कुखुराको मासु, ठुलो मम्मीलाई चाहिँ गुन्द्रुक र मकैको भात। हाम्रो चाहिँ यहाँ चामलकै भात छ। बाजेलाई चाहिँ अदुवा नहालेको कुखुराको मासु। च्याउ पनि पकाइदिएको थिएँ, दिइसकेँ नि त, सो देखाउनु पाएन है। एनिवे हामी अब खान्छौँ पस्केर। सो आजलाई यति नै, सी यु भोलि। ठुलो मम्मी र बाजे चाहिँ बाहिर खाँदै हुन्छ क्या, अब म नि खाइदिन्छु, पाहुनालाई थप्नु सक्नु पर्दैन अरे क्या। मेरो भात चाहिँ दुइटा छ मिक्स।
आजको हाम्रो गेस्टहरू दुईजना छ। कस्तो भयो खानेकुरा?